आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्थानीय तहका विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर सम्बन्धित निकायका विज्ञ अर्थात् जनप्रतिनिधिहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको सप्तकोशी नगरपालिकाका उपप्रमुख आशा चौधरी हुनुहुन्छ मसँग। उहाँसँग सप्तकोशी नगरपालिकाको विकास सम्भावना चुनौती के छ लगायतका विषयमा संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि आशा चौधरीलाई।
नमस्ते सम्पूर्णमा दर्शकवृन्दहरूमा मेरो आशा चौधरीको तर्फबाट र सप्तकोशी नगरपालिकाको तर्फबाट अभिवादन पनि।
हस्, निर्वाचित भएको 2 वर्ष भइसक्यो।
हजुर,
अघिल्लो वर्ष कसरी बित्यो?
कामै गरेर बित्यो सर, त्यसरी बितेन सर।
कस्तो काम गर्नुभयो?
जुन अब संविधानले दिएको छ नि सर हाम्रो महिलाहरूको लागि
हो
र विकासकाहरू त्यो सबै हामीले राम्रैसँग गरेका थियौँ। सुरुमा चाहिँ मिस्टेकहरू थुप्रै थियो, नजानेका कति कुराहरू थियो, अभ्यासमै रहियो त्यो त्यति बेला चाहिँ।
हो, अभ्यासमै रहनुभयो। हो, पछिल्लो समय अभ्यास पूर्ण भयो
सुरुको समय चाहिँ अभ्यासमै रह्यो सर। अब चाहिँ हाम्रो अहिले काम चाहिँ
भनेको मैले पछिल्लो समय अघिल्लो वर्षभन्दा पछिल्लो वर्ष अभ्यास पूर्ण भयो।
हजुर
विकास निर्माणलाई कति ध्यान दिनुपर्छ, बाहिरको कुरालाई कति ध्यान दिनुपर्छ, तपाईँहरूलाई पूर्ण रूपमा अभ्यास भयो।
पर्छ सर, सबैमा दिनुपर्छ ध्यान। हजुर,
केमा फोकस गर्नुभयो तपाईँहरूले नगरपालिकाको विकास र समृद्धिका लागि? सबैभन्दा ठुलो बजेट केमा खर्च भयो?
बाटोघाटो, पूर्वाधार, शिक्षा, हजुर शिक्षा, स्वास्थ्य, महिला, खानेपानी यस्तैहरूमा फर्स्ट प्रायोरिटी
विकासका पूर्वाधार, खानेपानी। तपाईँ तराईमा जुन भेदभावका समस्या, विभेद, महिला हिंसाका जटिल समस्याहरू छन्, त्यो बीचमा तपाईँ उपप्रमुख जस्तो पदमा निर्वाचित हुनुभयो एउटा नगरपालिकाको, के लाग्छ तपाईँलाई?
धेरै छ हजुर। गर्व लाग्छ।
कसरी, कुन समाजबाट आउनुभयो तपाईँ?
किन म चाहिँ थारू समाजबाट आएको छु। किनभने महिलाहरूलाई कति अहिले छोडेको छ पछाडि, पुरुषहरूले भेदभाव कति गरिरहेका थिए, तर पनि हाम्रो यहाँ महिलाहरूलाई जुन यो सरकारले पनि संविधानले दिएको छ 33%, त्यसमा चाहिँ हाम्रो गाउँमा पनि अहिले उपमेयर र अरू सदस्यहरू पनि थुप्रै आएको छ नि त, अनि गर्व लाग्छ सबैमा
सामुदायिक विद्यालय र निजी विद्यालय जुन बीचको अन्तर छ, तपाईँले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानीमा जोड दिन्छु भनेको थियो निर्वाचन ताका, के छ यो बीचमा जुन अन्तर छ निजी विद्यालय र सामुदायिक विद्यालयको अन्तर?
छ सर। हजुर हजुर, हामीले त्यो फोकस गरिरहेका छौँ त्यसको शिक्षाको लागि कि हामी इङ्ग्लिस माध्यमबाट नै उहाँहरूलाई पनि जस्तै अब निजी विद्यालयहरूमा छ त्यस्तै सरकारी विद्यालयमा पनि हामी राख्ने बनाइसकेको छौँ सर।
मैले तपाईँसँग यो मानेमा जोडेँ कि शिक्षा क्षेत्रलाई तराईका अधिकांश जिल्लाहरूमा महिला हिंसा लगायतका विभिन्न हिंसा हुन्छन्, त्यो अशिक्षाको कारणले हो।
हजुर हो सर,
शिक्षालाई कतिको प्राथमिकता दिनुहुन्छ भनेर मैले यहाँ जोडेँ। तर महिलाहरू अधिकांश सामुदायिक विद्यालयमा अध्ययन गर्न जान बाध्य छन्, पुरुषहरू निजी विद्यालयमा।
किनकि विपन्न बढी छ नि त सर, गाउँमा चाहिँ विपन्न छ नि त, त्यही कारणले।
तपाईँको समाजमा सरकारी स्कुलमा बढी पढाउनुहुन्छ कि बोर्डिङहरूमा बढी पढाउनुहुन्छ आफ्ना बालबच्चाहरूलाई?
सरकारीमा पनि पढाउँछ सर,
सरकारी स्कुलको शैक्षिक अवस्था कस्तो पाउनुभयो? सन्तोषजनक छ?
ठिक ठिकै छ सर।
अपेक्षा गरे अनुसारको त छैन नि।
अहिले चाहिँ छैन, अब हामीहरू गरिरहेछौँ, अपेक्षै हुन लागेको छ।
तपाईँहरू आएपछि विकास हुन्छ।
हजुर
कुन क्षेत्रको विकास हुन्छ? तपाईँहरूले कुन क्षेत्रको विकास गर्नुहुन्छ? धेरै छन् तपाईँहरूसँग जिम्मेवारी।
छ, चुनौती त धेरै छ विकासहरू गर्ने पाटो। अहिले त सम्पूर्णमा अब बिस्तारै बिस्तारै बनाइराखेको छौँ हामी।
तराईका जिल्लाहरूमा समस्या के हुने रहेछ उपप्रमुखज्यू?
समस्या
विकासका निम्ति विकास गर्न कस्तो चुनौती छ तपाईँहरूलाई?
गाउँघरमा अब जनचेतनाको कमीको कारणले विकास गर्न पनि धेरै अप्ठ्यारो भइरहेछ। किनकि अब बाटै बनाउन गयो भने अब हजुर जग्गा दिँदैन, अनि त्यस्तो चुनौतीहरू पनि थुप्रै छन्।
जग्गा दिँदैन।
र तैपनि हामीहरूले उहाँहरूलाई बाटो आयो भने यसरी विकास गर्यो भने हाम्रो नै दमकलहरू छिर्छ, दमकलहरू छिर्यो भने आगो लाग्यो भने कमसेकम राहत हुन्छ, बिमारी पऱ्यो भने अब एम्बुलेन्स घरमै जान्छ। त्यस्तोहरू जनचेतनाहरू सम्झाएर उहाँहरूलाई भनेर उहाँहरूलाई दिनुहुन्छ।
तराईमा धेरै समस्या छ,
हजुर छ, विकास गर्न त चुनौतीहरू छन्, तर पनि गर्नुपर्ने जुन हाम्रो जिम्मेवारी छ।
चुनौती छ, बाध्यता छ, जिम्मेवारी छ, बाध्यता छ,
हजुर, जिम्मेवारीसँग पन्छेर भागेर हुँदैन। सरकार जुन संविधानमा लेखेको छ र जुन यो नयाँ आएको छ त्यसमा चाहिँ हामीहरू
लागि पर्नुहुन्छ, विकास गर्नुहुन्छ।
लागि परेको छु। हजुर,
तपाईँहरूको नगरपालिकामा जनसङ्ख्या कति छ?
23,000।
23,000।
हजुर,
विकासमा पछाडि परेको छ त्यसो भए,
किनकि सानो नगरपालिका हो त्यो, जनसङ्ख्याको आधारमा पनि भौगोलिक आधारमा पनि हाम्रो
विकट छ।
सप्तकोसी नगरपालिका सानो छ, त्यसले
अधिकांश ठाउँमा सुनिन्छ नि, प्रमुख र उपप्रमुख बिचको जुन वितण्डा हुन्छ, प्रमुखले गरेका काम उपप्रमुखले स्वीकार नगर्ने, उपप्रमुखले सम्बोधन गरेका कुरालाई प्रमुखले खण्डन गर्ने, यो बिचमा के हुन्छ
त्यस्तो हाम्रो के पनि छैन सर।
नगरपालिकामा?
हामी सबैजना मिलेरै गरिरहेछौँ, त्यस्तो हाम्रो कुनै छैन कसैसँग, न वडा अध्यक्षहरूसँग न मेयरसँग, हामी सबै मिलेरै कोअर्डिनेसन गरेरै काम गर्छौँ।
एकताको सम्बन्धले तपाईँहरूको नगरपालिकालाई समृद्ध बनाउँछ, यो सोच्नु भएको छ।
हजुर, एकता छ। हजुर हजुर,
अब नगरपालिकाको सम्भावनातिर जाउँ। सप्तकोशी नगरपालिकामा के छ सम्भावना?
हाम्रो पर्यटकको छ सर।
पर्यटकीय दृष्टिकोणले
हजुर, किनकि त्यहाँ हाम्रो चन्द्रनहर पनि चन्द्र शमशेरको पालामा बनेको छ, त्यो पर्यटक हो एउटा। र हाम्रो आरक्ष भन्ने एउटा छ कोशी टप्पु, त्यो पनि हाम्रो हजुर आरक्ष छेउमै छ, पूर्वपट्टि
कोशी टपु वन्यजन्तु आरक्षण केन्द्र हो। तपाईँहरूको नगरपालिकाभित्र पर्छ कि जोडिएको मात्रै हो?
पर्छ सर। हजुर, नगरपालिकैभित्र पर्छ, जस्टै जोडिएको भन्नु न सीमा नै हो हाम्रो।
नगरपालिकाभित्र पर्छ हो।
अनि यतापट्टि जङ्गल हाम्रो।
भनेपछि तपाईँहरूको सप्तकोशी नगरपालिका जल, जमिन, जङ्गलले भरिपूर्ण छ,
हजुर हजुर हजुर, कृषिको पनि एकदम सम्भावना छ।
सम्भावना छ।
हजुर, अनि पशुको पनि एकदमै सम्भावना छ, पर्यटकको पनि। हाम्रो अहिले सोच त्यही भइरहेछ अबका दिनहरूमा।
उब्जाउ योग्य जमिन कति छ उपप्रमुखज्यू तपाईँहरूको नगरपालिकामा कृषि क्षेत्रको लागि सम्भावना के छ?
हाम्रो थुप्रै छ सर, तर अलिकति त्यो हाम्रो कोशी टप्पुको कारणले घेराबेडा लगाएको छैन, त्यो भएको।
वन्यजन्तु आएर बाली नष्ट गरिदिन्छ।
हजुर हजुर, त्यो चाहिँ भइरहेछ अलि।
यो समस्या त तपाईँहरूले स्थानीय तह मार्फत माथिल्लो निकायमा लानुपर्ने हो, गुनासो लानुपर्ने हो, राज्यले सम्बोधन गर्छ नि हो।
हामी भनिसकेको छ र प्रपोजल पनि हामी हालेको छौँ र अबको दिनहरूमा पैसा पनि अहिले माननीयजीहरू दिनुभएको छ र अहिले काम पनि आदि गर्नै लागेको छौँ हामीहरूले। त्यही भएर अहिले सम्भावना छ सर।
भनेपछि कृषिको धेरै सम्भावना छ।
हजुर
वन्यजन्तुले आएर तपाईँहरूको बाली नष्ट गरिदिने, किसानहरूको नष्ट गरिदिने, किसानहरू त्रसित हुनुहुन्छ।
हजुर हजुर हजुर,
समस्या के छ जुन कृषिमा यही मात्रै हो कि अरू पनि छ? पानीको समस्या
पानीको त त्यही चन्द्रनहर हो क्या सर, हाम्रो चन्द्रनहरले त्यो धाइहाल्छ, त्यो चन्द्रनहरले। अनि अब हाम्रो नगरपालिकाले पनि त्यो सानो ट्युबवेल हुन्छ त्यस्तो, सुक्खा क्षेत्र पनि छ हाम्रो पश्चिमपट्टि जङ्गलको पट्टि, अनि उता पनि हाम्रो त्यो हाम्रो सरकारले पनि एउटा ठुलो पाइप हाल्नु भएको छ इन्डिया सरकारले कि कुन, अनि त्यहाँबाट पानी।
हो। तपाईँको नगरपालिकामा न्यायिक समितिको संयोजक तपाईँ हुनुहुन्छ। तपाईँको जुन तराईका अधिकांश भूभागहरूमा हरेक किसिमका समस्या आउँछन्, महिला हिंसा, पुरुष हिंसादेखि पुरुषले पनि कहिलेकाहीँ हिंसा गरेका कुराहरू पनि सुनिन्छन्, लगायतका यावत गुनासाहरू आउँछन्। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हाम्रो सबैजनालाई मिलाएरै गर्छु सर। अब हाम्रो न्यायिक समितिमा दुईवटा पाटो दिएको छ, 47(1) र 47(2)। त्यो 47(1) चाहिँ जुन हाम्रो दिएको छ निर्णय गर्नलाई, त्यो पनि हामी सबैजनालाई सहजै गरेर दिएका छौँ, गरेका छौँ। र अर्को 47(2) छ जुन, त्यसमा पनि हामी मेलमिलापबाट र उहाँहरूलाई सकभर हामी जनचेतना पनि गरिराख्नु भएको छ कि यसरी झगडा नगर्नु भनेर। आफ्नो यसरी गरेपछि महिला हो या पुरुष हो, हक भनेपछि बडाबडी हुन्छ, किनकि हामी रथको दुई पाङ्ग्रा हौँ, फरक हुनु हुँदैन भनेर हामी भनिराखेको हुन्छौँ।
तराईको महिलाहरूलाई कस्तो समस्या हुने गर्छ?
तराईको महिलाहरूलाई त त्यही अब के भन्नु, गाउँघरमा चाहिँ अलि प्रथाहरू छैन सर, छैन।
छाउपडी प्रथा तपाईँहरूकोमा छैन, कुनै प्रथा छैन।
तर पनि दाइजोहरू छ सर, भित्रभित्रै छ दाइजोहरू।
समस्या के छ? हो दाइजो, मैले ल्याउन खोजेको यही हो, हरेक प्रथाहरू छ।
हजुर हजुर, दाइजो छ, हजुर छ, बोक्सी प्रथा पनि छ। अनि भन्नुहुन्छ भने त्यो हाम्रो बालविवाह पनि छ, बहुविवाह त अलि बढिरहेछ अहिलेको जुन उसमा धेरै नै बढिरहेछ बहुविवाहहरू पनि सर।
न्यायिक समितिको प्रमुख हुनुहुन्छ, कस्तो कारवाही गर्नुहुन्छ तपाईँले? यता कता तपाईँले यस्तो समस्या, जटिल किसिमको समस्या हो,
गर्छु सर म त्यस्तोहरूलाई म आफ्नो मातहतमा लिएर उहाँहरूलाई जहाँ जानुपर्छ भनेर हजुर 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 म गरिरहेको छु।
कानुनी परामर्शसहित दण्डनीय व्यवहार गर्नुहुन्छ।
उहाँहरूको प्रति म हर हमेसा रहिरहन्छु।
तर अहिलेको समाजमा जुन तपाईँ त्यही समाजबाट हुर्केर नगरपालिकाको उपप्रमुखमा आउनुभयो, त्यही समाजमा दाइजो प्रथा, बोक्सी प्रथा लगायतका यावत समस्या छन्। तपाईँले यसलाई कसरी फेस गर्नुहुन्छ? आगामी दिनमा कसरी यी समस्याहरूको अन्त्य हुन्छन्?
त्यो हाम्रो अहिले गरेको छु, विभागहरू छुट्याएको छु, जस्तै सञ्जालहरू, बाल बालिका सञ्जाल, बाल सञ्जाल अनि महिला सञ्जाल। अनि हाम्रो यो नगरपालिकामा के भन्नुहुन्छ अहिले पुलिसहरूको पनि सामुदायिक पुलिसहरूको पनि छ, अनि गाउँमा पनि, अनि हाम्रो न्यायिक समितिबाट पनि हामी जुन जितेका साथीहरू छ उहाँहरूलाई पनि यो यस्तै कुराहरू सबै आफ्नो आफ्नो गाउँमा गएर भन्नुहोला र यो सबै यो गर्नु भनेर हामी अहिले अगाडिहरू सचेतना कार्यक्रमहरू हरेक वडामा दिइराखेको छु।
भनेपछि सचेतनाका कार्यक्रमहरू हरेक ठाउँमा, वडामा, गाउँमा गर्नुहुन्छ। अबको तपाईँको जुन निर्वाचित भएको समय अबको बाँकी 3 वर्ष छ, तपाईँले 3 वर्षभित्र के गर्न सकिन्छ यो समाजमा?
हजुर,
विशेष गरी तपाईँसँग महिला सम्बद्ध कुरा गरिरहेको छु, के गर्न सकिन्छ जस्तो लाग्छ यी प्रथाहरूको अन्त्य गर्नका लागि बाँकी समयमा 3 वर्षको पिरियडमा?
3 वर्षको पछि म किनभने महिलाहरूलाई अगाडि जनचेतनाको कमी छ, उहाँहरूलाई जनचेतना बढी चाहिएको छ। हामी नगरपालिकाबाट
यसको लागि उचित किसिमको शिक्षा चाहिन्छ।
शिक्षा र स्वास्थ्य पनि अनिवार्य हुन्छ, किनभने अब रोग लागेपछि त त्यो शक्ति हुँदैन भनेपछि त त्यो पनि होइन, शिक्षाको बढी हामी जोड दिइरहेछौँ।
तपाईँको नगरपालिकामा कति बालबच्चाहरू शिक्षाबाट वञ्चित छन् उपप्रमुखज्यू?
छैन सर, अहिले हाम्रो सबै अहिले समावेश भएको छ,
एकजना पनि छैनन्।
अहिले छैन सर।
कति वर्ष भयो तपाईँहरूको यस्तो कार्यक्रम ल्याउनु भयो कि शिक्षाबाट वञ्चित नहोस्?
भर्खरै एक वर्ष अगाडि नै हाम्रो बिनी सर हुनुहुन्थ्यो, उहाँले नै सबै हाम्रो राजविराजमा सबभन्दा पहिले नै हाइएस्ट नम्बरमा हाम्रो सबभन्दा पहिले यो शिक्षाको लागि जति बालबच्चाहरू बाहिर थियो सबैलाई हामी प्रवेश गराएको थियौँ।
तपाईँहरूले जनचेतनाका कार्यक्रम गर्दै गर्दाखेरि अझै पनि नगरपालिकामा भएका जुन समस्या हुन्छन् त्यहाँभित्र नगरवासीमा हरेक किसिमका समस्याहरू उत्पन्न हुन्छन्, ती समस्या स्थानीय तहमा लिएर आउँदैनन्, सिधै प्रहरीकोमा पुग्छन्।
हाम्रो विपद अहिलेसम्म त पुगेको छैन सर।
किन त्यस्तो?
प्रहरीकोमा पुगे पनि मेरै न्याय समितिमा पठाइदिनुहुन्छ उहाँहरूले र म नै गर्छु सर। अहिले पनि नगरपालिका
पुगेको त तपाईँले स्वीकार गर्नुहुन्छ नि यस्तो कुराहरू।
कति चाहिँ पुगेको छ सर, कति चाहिँ पुगेको छैन सर।
अब शिक्षा, स्वास्थ्य, खानेपानी के छ सम्भावना तपाईँकोमा?
हाम्रो अहिले चाहिँ हामी खानेपानीको लागि त्यो बनाइरहेका छौँ, अहिले दिइरहेछ जिल्लाबाट पानी टङ्की।
के बनाउनु तपाईँहरूले? पानी ट्याङ्की कहाँबाट ल्याउनुहुन्छ?
हजुर, अनि
स्रोत कहाँ हो?
खोलाहरू छन् सर, हाम्रो नगरपालिका खोलै खोलाले भरिएको छ।
जल स्रोतको भरिपूर्ण सप्तकोशी नगरपालिका, सप्तकोशी नदीको नामबाट नामाकरण गरिएको छ तपाईँको नगरपालिका।
हजुर, चारैतिर छ सर। हजुर, अनि बाढी, हजुर हजुर, अनि त्यहाँबाट छ ल्याउने ठाउँ त्यो पानी। अनि शिक्षामा चाहिँ हामीले यो जुन सरकारी विद्यालयहरू छन् उनीहरूलाई अगाडि बढाउनका लागि हामीले अहिलेको पोहोर पनि बजेट बढी यसपालि पनि छुट्याएको छौँ र आगामी दिनहरूमा पनि यो शिक्षालाई कसरी हामी अगाडि बढाउँछौँ र जनचेतना गर्छौँ भन्ने हामीले विश्वास लिएको छौँ र गर्छौँ पनि हामीहरू। र अर्को चाहिँ स्वास्थ्यको लागि पनि हाम्रो 1 नम्बर वडा अलि ठुलो छ, उहाँ बर्थिङ सेन्टर हाम्रो 3वटा बर्थिङ सेन्टर बनाउने, 2टा अझै थप्ने हाम्रो लक्ष्य छ बर्थिङ सेन्टरको।
तपाईँहरूको समाजमा जुन हरेक किसिमका समस्या उत्पन्न हुन्छन् हैन, विकास निर्माणका काममा त्यत्तिकै विवाद हुन्छ, प्रथाहरूको अन्त्य भएको छैन, तराईमा पहाडी जिल्ला अरू भूभागभन्दा धेरै किसिमका समस्या उत्पन्न हुन्छन् तपाईँहरूमा।
हुन्छ सर, तर छ सर।
तपाईँलाई जटिल छ, चुनौती छ तपाईँलाई काममा।
विकास निर्माणका कामको कतिको निगरानी राख्नुहुन्छ तपाईँले? अनुगमन कतिको प्रभावकारी छ?
म चाहिँ एकदम राख्छु सर, म चाहिँ एकदम गर्छु सर। अरूमा त म अरू जेसुकै होस्, तर म अनुगमनमा एकदम टाइट गर्छु। जहाँ जान्छु त्यहाँ म हेरेर खनेर भए पनि अब कस्तो छ बनाएको फोरेर भए पनि म हेर्छु, एकदम टाइट छ मेरो अनुगमनको।
अनियमितता तपाईँको नगरपालिकामा के छ?
त्यस्तो केही छैन सर।
म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। तपाईँ निर्वाचित हुनुभन्दा अगाडि तपाईँको जुन गाविस थियो होइन, ती गाविसमा गर्न नसकेका काम तपाईँहरूले के गर्नुभयो?
हजुर, गर्न नसकेका सर बाटोघाटो थियो चाहिँ भएको थियो।
सडक सञ्जालले बस्ती बस्ती छोए, खुसीको कुरा हो नागरिकका लागि।
हजुर हजुर सर, हजुर, बाटो चाहिँ हामीले गरेका छौँ।
अब युवा हिलो मुक्त बनाउनु भयो।
हिलो मुक्त चाहिँ बनाएको छु अहिले। हजुर,
युवा स्वरोजगारका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू के छन् तपाईँहरूको नगरमा?
उद्यमहरू पनि छ सर अहिले हाम्रो युवाहरूको।
उद्यमशीलता,
हजुर, पोहोर पनि हामीले बनाएकै थियौँ, तालिमहरू पनि दिएको थियो युवाहरूको लागि, थुप्रै कार्यक्रमहरू गरेको, सिलाइ कटाइ, ढाकाको, जुन कि हाम्रो गाउँमा बेत बाँसको धेरै सम्भावना भएको हुनाले त्यहीँ गर्ने हाम्रो इच्छा थियो र त्यहाँ हामीले त्यो पनि तालिम गरेका थियौँ र यो पनि एउटा उद्योगको मार्फत पनि चलाउँछौँ भनेको थियौँ हामीले। र अर्को पनि ढाकाको हामीले त्यो हेरेर पनि आएको थियो र ढाका पनि चलाउन सुरु गरेको थियौँ। पानीको थुप्रै 5-6 वटा चाहिँ उद्यम चाहिँ गरेको थियौँ। यस हजुर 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 हजुर, त्यो राखेको छु सर, त्यो उसमा कार्यक्रममा राखेको छु सर, अहिले पनि उद्यमको छ।
उद्यमशीलताका कार्यक्रमहरू छन् तपाईँहरूको समाज गाउँमा, नगरमा कार्यक्रम लिएर आउनु भएको छ। तर यसको कार्यान्वयन जुन तालिम लिएर युवाहरू त त्यो तालिमको सदुपयोग गर्दैनन् नि, तपाईँलाई थाहा छ? तालिम लिन्छन्, छोडिदिन्छन्। यो किन आउँछ समस्या?
अब त्यो सर आर्थिकैको कमीले होला मलाई लाग्दैछ सर।
आर्थिक समृद्धि छैन नगरमा।
हजुर हजुर, किनकि अब
यसको लागि त युवा स्वरोजगार कार्यक्रम लगायतका हरेक कार्यक्रमहरू होला नि तपाईँको नगरपालिकामा छैनन्?
विपन्न बढी भएकोलाई छन् सर। हामीहरूले गरेको, तर हाम्रो त्यति बेलाको
तर प्रभावकारी भएन,
प्रशासक अधिकृतज्यूले यसरी गर्नु हुँदैन भनेर त्यो अलिकति
रोकियो कार्यक्रम।
कार्यक्रमै रोकिदिनु भएको थियो।
ए भनेपछि प्रशासकीय र उपप्रमुखको बिचमा अर्थात्
उपप्रमुख होइन, प्रमुख अलिक
प्रमुखको बिचमा जुन सम्बन्ध छ, उहाँहरूले यो काम गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्नुहुन्छ।
यहाँ अर्को पाटोबाट गर्नुपर्छ, यो पाटो चाहिँ यसरी नराख्नु
तर स्वदेशमा रोजगारीको सिर्जना नभएर कति युवा युवतीहरू विदेश पलायन भएका छन् दिन प्रतिदिन।
छ सर। त्यो त
तपाईँको नगरपालिकाबाट छ यस्तो समस्या? धेरै युवाहरू बाहिर जान्छन् रोजगारीको लागि।
छ
तपाईँहरूको इन्डियाको नजिक पनि हो तपाईँहरूको नगरपालिका, स्वदेश छोडेर इन्डियामा काम गर्नलाई जान्छन्।
हो सर। इन्डिया पनि नेपाल पनि यता रामेछापहरू यता सबै आउँछ नि त सर।
तपाईँहरूको नगरपालिकाभित्रका नगरवासीहरू स्वरोजगार नभएर विदेश जानुहुन्छ
होइन सर, अरू त अब आफ्नो आफ्नो हुन्छ नि, अब जति बढी कसैको हुन्छ भने इच्छा हुन्छ कि म बढी गर्छु, तर कति मान्छेले विदेशबाट फर्केर आएको छ कि म यहीँ काम गर्छु भनेर अहिले पनि
भनेर यसरी बुझौँ कि विदेशबाट स्वदेशमा फर्केर आएर उद्यमशीलतामा लागेका छन्।
हजुर लागेको छ। कति हाम्रो अहिले बनिसकेको छ थुप्रै, अहिले उद्यमशील कुखुरा पालनहरू थुप्रैले हजुर भइसकेका छन्।
हो, युवाहरू उद्यमी भएका छन् अहिले, पहिलाको परम्परा सोचलाई त्यागिसके।
हजुर, पहिलाको भन्दा अहिले चाहिँ यो 2 वर्षमा अलिक बढी भइसकेको छ क्या सर, एकदमै फस्टाएको छ।
हो हो। आगामी दिनमा जुन बाँकी रहेको 3 वर्षमा तपाईँले नगरपालिकाको विकास र समृद्धिका लागि कस्ता कुरा लिएर आउनुहुन्छ? बजेट निर्माणदेखि लिएर न्यायिक समिति, अनुगमन समिति सबैको प्रमुख हुनुहुन्छ तपाईँ। कस्ता कार्यक्रम लिएर आउनुहुन्छ नगरको विकास र समृद्धिका लागि?
हजुर, अब हाम्रो यही हो कि नगरपालिकामा जति यो बेरोजगारी भएका र पिछडिएका विपन्नहरूलाई जनचेतना शिक्षाको कमी हुन दिँदिनँ र स्वरोजगारमा उहाँहरूलाई जस्तो नयाँ विज्ञ बडा हुन्छ, अहिले बनाइराखेको छौँ हामीहरू प्रपोजल, त्यस्तो ढङ्गले युवाहरूलाई हाम्रो नगरपालिकामा राखेर हामी काम गराउन।
हुन्छ, तपाईँहरूले अपेक्षा गरेको, सोचेको, घोषणापत्रमा उल्लेख गरेको सबै काम पुरा होस्, हाम्रो पनि शुभकामना सप्तकोशी नगरपालिकालाई।
धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा प्रदेश नम्बर 2 अन्तर्गत सप्तकोशी नगरपालिकाका विषयमा विशेष संवाद गऱ्यौँ। आशा चौधरीले जुन विकास र समृद्धिका लागि गरेका कुराहरू हामीसँग सेयर गर्नुभयो सप्तकोशी नगरपालिकाका उपप्रमुखले, उहाँहरूले अपेक्षा गरे अनुसारको विकास हुन सकोस्। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।